लेकिन एकैछिन म भन्छु, यसलाई सुनौँ। अब हामीले डिफाइनाइट इन्टिग्रल भन्ने पढिसक्यौँ, पढेको पढेनौँ? अब डिफाइनाइट इन्टिग्रलको 18.6 मा चाहिँ यसको एप्लिकेसन हो कि खासै खास डिफाइनाइट इन्टिग्रलले के दिन खोजेको भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्छौँ। तिमीहरूलाई थाहा छ नि, यता हेर त, जस्तो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, मैले ठ्याक्कै यस्तै चित्र बनाएँ भने यसको एरिया निकाल्न सक्छौ कि सक्दैनौ? यस्तो टाइपको एरिया निकाल्न सक्छौ कि सक्दैनौ? यसको एरिया निकाल्नु पर्यो भने, एरिया निकाल्नु पर्यो भने यसलाई एल इन्टु बी भनेर भन्थ्यौँ भन्थ्यौँ नि त। रेक्टेङ्गल भयो भने पनि एरिया निकाल्न सक्छौँ, स्क्वायर भयो भने पनि एरिया निकाल्न सक्छौँ, जस्तो चित्र भयो भने यस्ता टाइपको एरिया निकाल्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? ल अब त्यसो भए ल मलाई भन त, यसलाई यो एरिया निकाल्न सकिँदो रहेछ। अर्को चित्र बनाउँछु, तिमीहरू हेर। मान्छेले के गर्न थाले त भन्दाखेरि नि, एउटा फङ्सन भयो, एउटा कर्भ भयो, यो कर्भ भयो हेर त यहाँ, यो कर्भ भन्ने बित्तिकै त्यो कर्भलाई नाम सिकिराख्ने सबैजनाले, एफ अफ एक्स भन्न पाइन्छ अथवा यसलाई वाइ भन्न पाइन्छ, बुझिराख्नु है। यो कर्भलाई एफ अफ एक्स भन्न पाइन्छ, यसलाई वाइ पनि भन्न मिल्छ है। एफ अफ एक्स भन्न पाइन्छ अथवा वाइ भन्न पाइन्छ। यो कर्भ हो, कर्भ यस्तै हुन्छ भन्ने छैन, कर्भ जस्तो खालको पनि हुनसक्छ, यसको ठ्याक्कै यस्तै टाइपको बन्छ भन्ने छैन, जस्तो पनि बनाउन सकिन्छ। अब मलाई भन त, यहाँदेखि यहाँसम्मको एरिया निकाल्नु पर्यो भने, यो ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्मको एरिया निकाल्नु पर्यो भने यहाँ एल इन्टु बी भन्ने फर्मुला लाग्छ र? लाग्छ? किन लाग्दैन होला? किन लाग्दैन होला? तिमीहरू विचार गर त, यहाँ एल इन्टु बी भन्ने फर्मुला किन लागेन? अघि त लागेको थियो त, यसमा रेगुलर फिगर छ त, ठ्याक्कै एल इन्टु बी बराबर छ। यहाँ एल बी भन्ने जस्तो छ त, यहाँ हेर त, यहाँ तल आएको छ, माथि आएको छ, यस्तो छ। अब यस्ता टाइपका चित्रहरूको, यस्ता टाइपका ग्राफहरूको, यस्ता टाइपका जमिनहरूको, यस्ता टाइपका तिमीहरूको खेतहरूको एरिया निकाल्नु पर्यो भनेपछि मान्छेले के गरेछन् भन्दाखेरि, यता हेर त, मान्छेले के गर्न थालेछन् भन्दाखेरि यसलाई पार्टिसन गर्यो। एउटा आइडिया भन्छु है तिमीहरूलाई म, यसलाई साना साना टुक्रामा पार्टिसन गर्यो। यहाँ हेर है त, यसलाई साना साना टुक्रामा पार्टिसन गर्यो है, यसलाई साना साना टुक्रामा पार्टिसन गर्यो। कतिवटा टुक्रामा त भन्दाखेरि यानवटा टुक्रामा चाहिए जति भनौँ न। यसलाई यहाँ मिलाइदियो त एकछिन, यता हेर त, यी जस्तो इक्जाम्पलमा मैले यहाँ देखाइदिएँ, यसलाई मिलाइदियो भने, यसलाई जोइन गरिदियो भने यहाँ हेर, यो एउटा रेक्टेङ्गल टाइपको भयो, भयो भएन? कहाँदेखि कहाँसम्म भयो? यहाँदेखि यहाँसम्म यो रेक्टेङ्गल भयो, भयो। त्यस्तै गरी मैले यहाँ पनि मिलाइदिएँ, ए यसलाई मिलाइदिने हो भने यो पनि रेक्टेङ्गल टाइपको भयो, ठिक छ, सुनिरहेछौ? यो रेक्टेङ्गलको एरिया भयो। यहाँ चाहिँ तिमीहरू एल इन्टु बी फर्मुला लगाउन सक्ने भयो। यसको एरिया 2 नम्बर, यसको एरिया 3 नम्बर, 4 नम्बर, यी सबैको एरिया निकाल्दै गएर सबैलाई एडिसन गर्ने हो भने यसको एरियालाई, यसको एरियालाई, यसको एरियालाई, यसको एरियालाई, प्रत्येकको एरियालाई एडिसन गर्ने हो भने बल्ल चाहिँ यसको एरिया आउँदो रहेछ। कसको area? Area of curve, area bounded by the curve this and between the points A and B. A र बी को बिचको कसले बाउन्ड गर्यो त भन्दाखेरि यो कर्भले बाउन्ड गरेको एरिया चाहिँ निकाल्न सकिँदो रहेछ भनेर एकजनाले निकाल्यो। यसको बारेमा हामी पछि पढ्छौँ, ठिक छ। यसले पनि एरिया दिँदो रहेछ। त्यहाँनिर तिमीहरूलाई रेक्टेङ्गल बनाउने अथवा ट्र्यापेजियम बनाउने टाइपले पनि छ, म तिमीहरूलाई अर्को एक्सर्साइजमा त्यो छ, यो त्यहाँ कुरा सिकाउँछु। के अरे ट्रायङ्गलमा पनि कर्भ छ नि त यहाँनिर, एक्ज्याक्ट त ट्रायङ्गल छैन, ट्रायङ्गल त देखिने मात्रै हो। यहाँ तिमीले देख्यौ यहाँ ट्रायङ्गल यो सिधा जस्तो देख्यौ नि, वास्तवमा यो त कर्भ हो नि, होइन? यहाँ तिमीहरूलाई एउटा अर्को कुरा के थाहा छ भने यता कर्भ छ नि भाइ पनि, यता हेर त, यो कर्भ हो किन? यो स्ट्रेट लाइन हो र? होइन। स्ट्रेट यो कर्भलाई सानो टुक्रालाई हेर्ने हो भने यति मात्रै हेर त तिमीहरू स्ट्रेट लाइन देखिन्छ। यो सिधा रेखाको समीकरण होइन, यो वक्र रेखा हो। तर यसलाई पार्टिसन गर्ने भने यहाँनिर हेर है, ए पार्टिसन गर्ने भने यो चाहिँ स्ट्रेट देखिन्छ क्या। देखिन स्ट्रेट देखे पनि वास्तवमा यो के हो? कर्भ हो। हो कि होइन ल भन? कर्भ थियो नि त, कर्भ थियो कि थिएन? यहाँनिर तिमीले ट्रायङ्गलको एरिया निकाल्न पनि सकिन्छ भन्यो। यो वास्तवमा ट्रायङ्गलको एरिया निकाल्न त हो, तर यहाँनिर कर्भ छ क्या। एक्ज्याक्ट ट्रायङ्गल चाहिँ हुन्न, एप्रोक्सिमेट चाहिँ हुन्छ। अब मैले के भन्न खोजेको त भन्दाखेरि यसको 1 नम्बर, 2 नम्बर, 3 सबैको एरिया निकालियो भने यहाँदेखि यहाँसम्मका रेक्टेङ्गलहरूको 1 नम्बर, 2 नम्बर गर्दै गर्दाखेरि प्रत्येकका एरिया निकालियो भने यो होल चित्रको चाहिँ यो वाला ग्राफको एरिया आउँछ, जुन चाहिँ एरिया एक्ज्याक्ट चाहिँ हुँदैन। किन हुँदैन होला त भन्दाखेरि यहाँनिर त यो रेक्टेङ्गल लिँदाखेरि नि, यो रेक्टेङ्गल लिँदाखेरि यहाँनिर छोडियो कि छोडिएन? थोरै छोडियो नि त, थोरै छोडियो। अझ सानो पार्टिसन गर्ने भने अझ कम छोडिन्छ। यहाँनिर हेर, अझ पार्टिसन गर्ने हो भने त सानो एरिया मात्रै छुट्छ। कुरा बुझिरहेछौ? हो, त्यसो भए यसले दिने एरिया अहिले मैले जुन पार्टिसन गरेर रेक्टेङ्गल निकालेर जुन चाहिँ सबैलाई जोडेर एरिया आउँछ, यो होल चित्रले एरिया चाहिँ दिन्छ, तर एक्ज्याक्ट दिँदैन, एप्रोक्सिमेट दिन्छ अरे क्या। कुरा सुनिरहेछौ? यो यसरी पनि एरिया निकाल्न सकिँदो रहेछ। यस्ता टाइपका खेतहरूको, यस्ता टाइपका तिमीहरूको जमिनहरूको एरिया निकाल्नु पर्यो भने जहाँ लम्बाइ र चौडाइ बराबर मिलेका छैनन्, जहाँ आयतकार छैन, जहाँ त्रिभुजाकार बनेको छैन, त्यस्ता चिजहरूको एरिया निकाल्नलाई यो एउटा आइडिया यो भयो। कुरा सुनिरहेछ है? यसरी पनि एरिया निकाल्दो रहेछौँ। र अर्कोले के गर्यो त भन्दाखेरि area bounded by the curve. Area कसको एरिया त भन्दाखेरि बाउन्डेड बाई the curve, कुनै एउटा कर्भ एफ एक्स भन्ने छ अनि एउटा एक्स एक्सिस छ र ordinate x equal to A र एक्स इक्वल टु बी भन्ने चिज चाहिँ छ। यी के केले भन्दाखेरि कर्भले, एक्स एक्सिस र ओर्डिनेटले। ओर्डिनेट भने बुझ्यौ? यहाँनिरको यो पोइन्ट र यो पोइन्ट ओर्डिनेट, यो कर्भ भयो, यो एक्स एक्सिस भयो, ठिक छ। यो रेखा एक्स एक्सिस, यो र यो ओर्डिनेट भइहाल्यो। यहाँदेखि यहाँसम्म अनि एक्स एक्सिसदेखि कर्भसम्मको एरिया निकाल्नु पर्यो भने यो एउटा आइडिया भयो, यसको बारेमा हामी पछि पढ्छौँ। अर्कोले के भने त भन्दाखेरि यस्तो बेला एरिया निकाल्दाखेरि area equal to A to B f of x dx गर, यहाँबाट त्यो जो इन्टिग्रेसन गरेर आउँछ नि भ्यालु हो, त्यो नै एरिया हुन्छ भन्छ। भनेपछि हिजो अस्ति हामीले डिफाइनेट इन्टिग्रल भनेर पढाएको थियौँ नि, त्यही डिफाइनेट इन्टिग्रल भने त एरिया निकाल्ने चिज पो रहेछ त। ठ्याक्कै 18.5मा हामीले डिफाइनेट इन्टिग्रल भनेर पढ्यौँ यसलाई, त्यो 18.6मा चाहिँ यसलाई एरिया भन्दो रहेछ, यसले त वास्तवमा एरिया दिँदो रहेछ भनेर सिकायो। कुरा बुझ्यौ? त्यसो भए 18.5मा हामीले के गर्यौँ त भन्दाखेरि खालि यसको कसरी युज गर्ने, यसलाई इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ सिकायो। इन्टिग्रेसन सिकाइसकेपछि यो चिज त एरिया पो दिँदो रहेछ भन्यो। अब एरिया निकाल्नलाई यस्ता इरेगुलर फिगरहरूको एल इन्टु बी लगाइराख्नु पर्दैन, यहाँ लगाउन पनि मिल्दैन। अब यस्ता चित्रहरूको कसरी एरिया निकाल्ने त भन्दाखेरि A to B f of x dx गऱ्यो भने एरिया आउँदो रहेछ। याद रहोस्, एफ अफ एक्स भनेको मैले भनिसकेको छु वाइ हो। कुनै कुनै बुकहरूमा यस्तो लेखा हुन्छ A to B y dx लेखा हुन्छ, वाइ भनेको एफ अफ एक्स हो, नझुक्कियोस् भनेर मैले यहाँ यसरी लेखेँ। ठिक छ यहाँसम्म? त्यसो भए यो के रहेछ त भन्दाखेरि एरिया निकाल्ने फर्मुला यस्तो रहेछ। र अर्को हेर, area between the two curve भनेको छ, दुईवटा कर्भ, ए एउटा कर्भ एउटा यस्तो छ, कर्भ भने जस्तो पनि हुनसक्छ, एउटा यो मानौँ, एउटा कर्भ अर्को, यसलाई वाइ वान मानिदिउँ न त, यो वाइ वान भयो, यो वाइ टू भयो, ठिक छ। जसलाई माने पनि हुन्छ, वाइ वान वाइ टू भनेको अब कसलाई, यसलाई माने भयो, यसलाई माने पनि भयो, जसलाई माने पनि हुन्छ। एउटा कर्भ यहाँ छ, एउटा कर्भ यहाँ छ, यो दुईवटा कर्भको बिचको एरिया बिट्विन the curve बनाएको छ त्यहाँ हेर त। यो बिचको एरिया निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि एरिया निकाल्दाखेरि A to B अघिको जस्तै छ, A to B y one minus y two dx गरिदिने, y one minus y two dx गऱ्यो भने यसको एरिया आउँदो रहेछ भनेर भन्यो। हो, यो तरिकाबाट दिने एरिया चाहिँ एक्ज्याक्ट हुन्छ। फेरि यहाँ अघि मैले पार्टिसन गर्ने भनेको थिएँ नि, यो पार्टिसन गऱ्यो भने चाहिँ एप्रोक्सिमेट एरिया आउँछ। एप्रोक्सिमेट भनेको एक्ज्याक्ट हुँदैन, अलिअलि इरर हुन्छ, एक्ज्याक्ट दिन सक्दैन यसले। एक्ज्याक्ट किन दिन्न भन्ने कुरा मैले सिकाएँ अघि नै।
यहाँ हेर त, यहाँ रेक्टेङ्गल बनायो भने अलिकति एरिया छुट्छ। कुरा बुझ्यौ? बाहिरबाट रेक्टेङ्गल बनाइयो भने अलिकति एरिया बाहिरको आउँछ। जस्तो यता हेर, रेक्टेङ्गल त यसरी पनि बनाउन सक्छौँ नि हामी, बनाउन सक्छौँ सक्दैनौँ? यहाँ रेक्टेङ्गल यहाँ बन्यो ए, तर कर्भ कहाँ छ? यहाँ छ। बाहिरको एरिया इन भयो। यहाँदेखि यहाँसम्म लम्बाइ इन्टु चौडाइ लेख्ने हो भने, लम्बाइ इन्टु चौडाइ लगाउने हो भने एरिया त आउने भयो, यसको एरिया, यो वाला चित्रको एरिया आउने भयो, तर बाहिरको थोरै पोइन्ट, थोरै एरिया भित्र ल्याइदिने भयो। भनेको मतलब यो तरिका भनेको इरर आउने हो, एक्ज्याक्ट दिँदैन यसले, यसले एप्रोक्सिमेट दिन्छ, तर यो मेथडले एक्ज्याक्ट एरिया दिन्छ। सुनिरहेको छौ नि? जस्तो टिकापुरदेखि लम्कीसम्मको रोड वक्र टाइपको छ, चौडाइ केही होला, कति किलोमिटर छ भन्दाखेरि 13 किलोमिटर भने मैले, कति किलोमिटर रे? 13 किलोमिटर छ। अब 13 किलोमिटर सिधा छ, यस्तो यस्तो छ कि सिधा छ, बाङ्गोटिङ्गो छ। यसको एरिया निकाल्नु पर्यो भने 13 किलोमिटर सिधै हान्न पाइन्छ र? स्ट्रेट हो यो, यो जस्तो चित्र हो। यसको चित्रमा त लम्बाइ इन्टु चौडाइ गर्न पायो, यसको एरिया आइहाल्छ। सबै रोड यस्तै छ, सबै रोड यस्तै छ छैन, कर्भ टाइपको छ, कहीँ यस्तो छ कहीँ यस्तो छ। हो, त्यस्तो बेला एरिया निकाल्दाखेरि कि पार्टिसन गर्नु पर्यो, साना साना टुक्रा टुक्रा गरेर त्यहाँ रेक्टेङ्गल बनाउनु पर्यो क्या, रेक्टेङ्गल बनाउनु पर्यो। तिमीहरूको यस्तो टाइपको हुने भयो, यो रोड भयो मानव यस्तो यस्तो घुम्या छ, अनि साना साना टुक्रा बनायो भने त यो रोड भयो, साना टुक्रा बनायो भने त यहाँनिर यी यो त लम्बाइ इन्टु चौडाइ लगाउन पायो त यहाँनिर, तर पुरैलाई मिल्दैन क्या। तिमीहरू यहाँनिर हेर्ने हो भने पनि सानो टुक्रो गऱ्यो भने अब हेर्दै यो वर्गाकार आयतकार बनिगयो भनेको भएन। यसरी एरिया निकाल्छन्। अथवा यो कर्भ भयो भने कर्भको एरिया निकाल्ने यो तरिका छँदैछ भन्दो रहेछ। ए टु बी भनेको यहाँ लोवर लिमिट हो, अप्पर लिमिट हो, यो कुराहरू मैले सिकाइसकेको छु। यो ए टु बी भनेको थाहा छ नि सबैलाई, ए भनेको लोवर लिमिट, बी भनेको अप्पर लिमिट भनेर सिकाएको छ छैन त? यसरी एरिया निकाल्नु रहेछ। अब यहाँनिर ओर्डिनेट भनेको छ, ओर्डिनेटको बारेमा थाहा छ तिमीहरूलाई? ओर्डिनेट भनेको के हो, के हो थाहा छ? थाहा छ? म यहाँनिर भन्छु, तिमीहरू सुन है त। ल हेर, यहाँ हेर, जस्तो एक्स कमा वाई भन्ने पोइन्ट छ, सुन्ने है, सुन्ने है, ए भाइ यता हेर, एक्स कमा वाई भन्ने पोइन्ट्स हो यो, यसलाई हामी कोअर्डिनेट पनि भन्छौँ, COORDINATE भन्छौँ। के भन्छौँ? कोअर्डिनेट भन्छौँ, कोअर्डिनेट भन्छौँ। यसलाई पोइन्ट्स भन्यो भने पोइन्ट्समा जहिले पनि एक्स र वाई हुन्छ। जस्तो इक्जाम्पलको लागि 2, 3, 5, 7 भने यसमा पहिलो एक्सवालालाई चाहिँ कोअर्डिनेट भन्छौँ, यो वाइवालालाई अब्सिसा भन्छौँ। कुरा सुनिराख्ने है। यहाँनिर कोअर्डिनेट लेख्नु पर्ने ओर्डिनेट लेखेछ जस्तो देखेला, फेरि यो ओर्डिनेटै ठिक हो यो, ठिक छ। यहाँनिर लेखेको छ हेर त, यहाँ सरले सी छुटाइदियो होला जस्तो देखिन्छ, अथवा बुकले चाहिँ सी छुटाइदियो होला जस्तो देखिन्छ। सी छुटेको होइन, ओर्डिनेट भने हो। ओर्डिनेट किन भन्ने त भन्दाखेरि एक्सको भ्यालु दिनु भनेकै ओर्डिनेट दिनु हो। त्यहाँ पोइन्ट्समा कोअर्डिनेटमा, कोअर्डिनेट भने त थाहा छ नि, एक्स र वाई दुईवटा हुन्छन्। कोअर्डिनेटमा एक्स र वाई दुईवटा हुन्छन्। दुईटामा पहिलोवाला एक्सवालालाई चाहिँ के भन्दा रहेछन्? ओर्डिनेट भन्दा रहेछन्। यहाँ ओर्डिनेट दिएको हुनाले एक्स र भ्यालु दिएको छ नि, यहाँ एक्स भ्यालु दिएको छैन, ओर्डिनेट दिएको हुनाले यहाँनिर चाहिँ उसले ओर्डिनेट लेख्यो, कोअर्डिनेट लेखेन, कोअर्डिनेट लेखेन, सिओवाला लेखेन। कुरा बुझिरहेको छौ नि? यो संयुक्त रूपमा कोअर्डिनेट हो। तिमीहरू सबै विद्यार्थी हो, विद्यार्थीमा पनि कोही केटा छ कोही केटी छ भने जस्तै हो। यो एक्स कमा वाई भनेको कोअर्डिनेट हो। यो एक्सवालाले के भन्ने अरे? ओर्डिनेट भन्ने, यसलाई अब्सिसा भन्ने, ठिक छ। त कहीँ शब्दहरू युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ यो। यो तिमीहरूले 6 क्लास 7 क्लासदेखि पढाएको छौ, यो युज भएको हुनुपर्छ। सुनेको थियो योभन्दा अगाडि? थाहा थिएन? के पढेछौ त? सुनेकै थिएनौ।
11 क्लाससम्म जाँदा सुनेको छैन है। त्यो त पापी सर हो भन्छु म त, नसुनाउने अहिलेसम्म। 9-10 क्लासमै युज हुन्छ यो शब्द। अनि त्यो शब्दमा कसरी डिफाइन गर्यो त तिमीहरूले? त्यो शब्द, यो शब्द निस्क्यो भने यो भने के हो भनेर सोधेनौ कि टिचरले भन्दै भनेन? भन्दै भनेन। यो यसरी हुन्छ। अब तिमीहरू मलाई भन त, यहाँनिर हेर, जस्तो 3, 5 भन्यो भने यो 3 चाहिँ के हो? हो, 3 भनेको कोअर्डिनेट हो, 5 भनेको अब्सिसा। यदि अब्सिसा दियो भने यसको मतलब वाइ दिएको भन्ने बुझिन्छ, कोअर्डिनेट भन्ने दियो भने एक्स दिएको भन्ने बुझिन्छ। यहाँ शब्द कोअर्डिनेट लगाएको छ, यसको मतलब यहाँ एक्स दिएको छ। म वाइ दिएको बेला आज मैले दुईवटा मात्र फर्मुला सिकाएको छु। वाइ दिएको बेला के हुन्छ भन्ने कुरा म ठ्याक्क अपोजिट हुन्छ, थोरै चेन्ज गराएर सिकाउँछु। यो शब्द क्लियर भयो होइन? यसमा कन्फ्युज छ? छैन। त एरिया निकाल्ने फर्मुला के अरे? A to b f x dx भन्ने पनि हुन्छ, why dx भन्ने पनि हुन्छ भन्ने कुरा सिकाएँ नि। ल अब एक्सर्साइज हेर त सबैले, यतिको मात्रै युज गराउँछु। अब हामीले अहिलेसम्मको कन्क्लुजन के बुझ्यौँ त भन्दाखेरि कुनै पनि कर्भ दियो भने त्यसको एरिया निकाल्न सकिँदो रहेछ। एरिया निकाल्ने भनेको डिफाइनेट इन्टिग्रलको मेथड रहेछ, डिफाइनेट इन्टिग्रलको मेथड रहेछ भन्ने कुरा चाहिँ बुझ्ने। जस्तो क्वेसन नम्बर 1 हेर, ल हेर है त, मैले यहाँ तिमीहरू क्वेसन नम्बर 1 सोल्युसन गरिहालेँ है, सबैले बुकबाट हेर्न सक्छौ। यो पेज नम्बर 498 मा छ। यहाँ x square equal to 4by and x equal to a, x equal to b भन्ने रहेछ। एकछिन यसलाई गरौँ, त्यसपछि अर्को क्वेसनलाई गर्छु। तिमीहरू सबैजना हेर, नलेखिकन हेर। हामीलाई find the area of curve bounded by the this and ordinate this and this भनेको छ। ओर्डिनेट भनेर लेखेको छ त्यहाँ क्वेसनमा, प्रष्ट लेखेको छ। ओर्डिनेट भनेको छ, यसको मतलब एक्स दिएको हो, त्यहाँ छँदैछ छ। त हामीलाई एरिया निकाल्न यहाँनिर हेर त formula a to b y dx होइन र, वाइ चाहिन्छ कि नै? चाहिन्छ। कहाँ छ यहाँ वाइ? यहाँनिरबाट वाइ निकालिदेऊ न। एक्स स्क्वायर अपन कति भयो? 4b भएन, भयो कि भएन? अनि ए टु बी भनेपछि ए टु बी, ए भनेको एक्सको भ्यालु हो भनेर अघि चित्रमा देखाएको थिएँ मैले। ए भनेको यहाँनिर बुझिराख्नु है, यहाँनिर मैले लेखिदिन्छु एक्स, ए भनेको एक्स भ्यालु हो, बी पनि के हो? यो एक्सकै भ्यालु हो। बी ए टु बी भनेको छ यहाँ, why dx भनेपछि वाइ चाहियो, यहाँ एक्स पनि छ, ए टु बी पनि छ। त त्यसो भए यहाँनिर एरिया निकाल्न सकिने भयो। एरिया कसको एरिया त भन्दाखेरि यो कर्भले इन्क्लोज गरेको, यो कर्भ छ नि, यो कर्भ होला यस्तो यस्तो टाइपको, यसले बनाउने एरिया कसरी निकाल्ने त भन्दाखेरि formula a to b y dx हो। यहाँ हेर है, ए भनेको ठाउँमा ए नै छ, बी भनेको ठाउँमा बी नै छ, वाइ भनेको ठाउँमा चाहिँ x square upon 4b हो, यो डिएक्स भयो। बुझ्छौ कि नै? अब यसको इन्टिग्रेसन गर्न आउँछ, मैले अगाडि डिफाइनेट इन्टिग्रलमा सिकाइसकेको छु। ल 4b भनेको कोएफिसिएन्ट हो, ध्यान दिने सबैजना। ए तिमीहरू त्यहाँनिर नबोल न है। 4b भनेको कोएफिसिएन्ट हो, एक्स स्क्वायरलाई मात्रै इन्टिग्रेसन गरे पुग्यो। यसको इन्टिग्रेसन कति हुन्छ? X power 3 by 3 by कति हुन्छ? 3 हुन्छ। यो कति छ? 4b छँदैछ, भयो। इन्टिग्रेसन गरिसकेपछि लोवर लिमिट, यो अप्पर लिमिट, यही त हो रुल। अब के गर्ने रे? Upper limit minus lower limit. Upper limit भनेको पहिला बी राख्ने, एक्सको ठाउँमा बी राख्ने, त्यसपछि ए राख्ने। बी राख त यहाँ, बीको क्युब अपन यो 12b हुन्छ होला, 12b भयो माइनस, एकचोटि के राखेँ? बी राखेँ, अर्कोचोटि ए राख्नुपर्छ होइन र? ए राख त, ए को क्युब माइनस यहाँ 12b नै भयो, भयो कि नै? दुइटैको एलसिएम लिइदेऊ त, यहाँ लेखिदिन्छु है। दुइटैको एलसिएम कति आयो? 12b आयो, 12b, यहाँ पनि 12b, b cube minus a cube. अब यो b cube minus a cube formula खोल्यो भने काटिनेवाला छैन। यो नै के भयो? स्क्वायर युनिट, यो के भयो? एरिया निकाल्यौँ। यो नै के भयो? एरिया निकाल्ने फर्मुला भयो, के अरे एरिया आयो। ल अर्को क्वेसन हेर एकचोटि, अर्को क्वेसन हेर।
जस्तो बीमा छ y equal to 4 x power 3 दिएको छ, x equal to 2 दिएको छ, x equal to 4 दिएको छ। एक्जाममा आउँछ है, बुझिराख्नु, यो एकदम इम्पोर्टेन्ट छ। यो दियो भने के अरे 18.5बाट दिनु पर्दैन क्या। फाइन्ड the area भनेको छ, एरिया मैले क्वेसन लेखिनँ है माथिको। Find the area bounded by the curve and abscissa भनेको छ। अब्सिसा दिनु भनेको मतलब एक्स दिनु हो, तिमीहरूले बुझिसक्यौ, बुझेको छैन? ए यहाँ वाइ पनि दिएको छ, एक्स भ्यालु पनि दिएको छ भनेपछि एरिया निकाले भइगयो नि। Now area area A equal to, सबैजनाले त फर्मुला के थियो? ए टु बी why dx होइन र? हो कि होइन? यो भनेको ए भनेको कति छ भन, यहाँ 2 छ, लोवर लिमिट अप्पर लिमिट 4 छ, वाइ भनेको कति छ? 4 एक्स पावर 3 छ, यो डिएक्स। यसको इन्टिग्रेसन गर्न जाने कि जानेन भन्ने कुरा पनि भयो क्या यहाँ। हो, यसलाई इन्टिग्रेसन गरेर जो भ्यालु आउँछ त्यो अप्पर लिमिट माइनस लोवर लिमिटबाट जो भ्यालु आउँछ त्यो भनेकै एरिया रहेछ। अगाडि हामीले इन्टिग्रेसन मात्रै सिक्यौँ, त्यो नसिकेको भए यहाँ एरिया निकाल्न सकिन्थेन। ल अब भन के हाल्ने, 4 को 4, यसको इन्टिग्रेसन भन्न सक्छ कसैले? एक्स पावर 4 बाई 4 हो कि नै? अनि लोवर लिमिट भनेको 2 4, ठिक छ। यो 4 4 कट्यो, 4 4 कटिहाल्यो, एकचोटि एक्सको ठाउँमा 4 राख्ने, एकचोटि के राख्ने? 2 राख्ने। Upper limit minus lower limit याद छ है। भनेपछि 4 4 कटिहाल्यो, 4 को पावर 4 माइनस एक्सको ठाउँमा 2 राख त, 2 को पावर 4, बुझ्छौ यो? ल 4 को पावर 4 गर, 64 इन्टु 4 गर, छिटो छिटो छिटो। 4 को पावर 4 गर्ने 200। यो 4 को पावर 4 भने थाहा छ? 4 इन्टु 4 इन्टु 4 इन्टु 4 हो, 256 भयो, 256 भयो। माइनस यसको भनेको 2 इन्टु 2 इन्टु 2 एड गर्दाखेरि 16 भयो होला, 16 भयो, 240 भयो कि भएन स्क्वायर युनिट्स। यसको एरिया यति हुँदो रहेछ भनेर देखाइले। अर्को हेर, डी नम्बरको हेरौँ, 4 equal to 0, x equal to 2, x equal to 5। सबैजना एकछिन यता हेर है, ल हेर त, y square minus x minus 4 equal to 0, x equal to 2 and x equal to 5। यस्तो बेला हामीले एरिया निकाल्नु पर्ने। मलाई भन त, यहाँ एरिया निकाल्न के चाहिन्छ? वाइ चाहिन्छ कि नै? चाहिन्छ। भनेपछि यहाँबाट वाइ निकाल्न सक्दैन? सक्छ सक्दैन? हामीलाई चाहिने चिज यहाँ निकाल्न सक्नु पर्यो। मेन काम भनेको यही हो। एक्सको भ्यालु त छँदैछ यहाँ, केही छैन। अब भोलिको क्वेसनमा के हुन्छ भने एक्सको भ्यालु नदिएको हुन्छ है, फेरि अलिकति फरक क्वेसन सिकाउँछु, त्यहाँ निकाल्नु पर्ने हुन्छ पहिले है। अहिले सजिलो छ, बुझिराख्नु है, यहाँनिर बेसिक कुरा हो यो। त यहाँनिरबाट वाइको भ्यालु निकालिहाल्यौँ न, वाइ स्क्वायर इक्वल टु कति भयो? यता लग्यो भने एक्स प्लस 4 भयो। Why equal to कति हुन्छ होला? एक्स प्लस 4, ठिक छ। र अनि यो छँदैछ न, अब एरिया निकालिदेऊ। एरिया ए इक्वल टु के हुन्छ formula? A to B y dx. यो भनेको ए भनेको कति छ? 2 होला, बी भनेको 5 भयो। अब why dx भनेपछि वाइको भ्यालु यति छ, यति भनेको एक्स प्लस 4 को पावर 1/2 पनि लेख्न मिल्यो नि, मिलेको मिलेन? किन यस्तो लेखेको बुझ्यो बुझेन यो? किनभने हामीले जेनरल पावर रुल लगाउनु छ, पावर रुल लगाउनु छ भने त रुटलाई त हामी पावरमा लेख्नुपर्छ, अपनमा छ भने माथि लानुपर्छ। यो कुरा हामीले सिकेका छौँ। यसको इन्टिग्रेसन गरौँ त, यसको कति हुन्छ? एक्स प्लस 4 का पावर यहाँ 1/2 मा 1 जोड त कति हुन्छ? हो, 3/2 अपन कति हुन्छ? हो, ल 3/2 भयो। अनि इन्टु यतिको डेरिभेटिभ हो, यतिको डेरिभेटिभ 1 हुन्छ, नलेखे पनि भयो। अब यति गरिसकेपछि इन्टिग्रेसन गरिसकेपछि अप्पर लोवर लिमिट भनेको 2, अप्पर लिमिट भनेको 5। अब एक्सको ठाउँमा कति राख्ने अरे? 5 राख्ने, त्यसपछि माइनस गरेर 2 राख्ने। Upper limit minus lower limit formula अगाडिकै छँदैछ, upper limit minus lower limit. ल हेर एकचोटि यहाँ देखाएँ त है, इक्वल टु अप्पर लिमिट गर्दाखेरि 5 राख, 5 प्लस 4 का पावर 3/2, यो 3/2 अपन 3/2 नै लेख्छु म अहिले, पछि यसलाई उल्टाइदिउँला। एक्सको ठाउँमा पहिला 5 लेख्यौँ, अब एक्सको ठाउँमा कति लेख्नु पर्यो? 2 लेख्नु पर्यो। माइनस 2 प्लस 4 का पावर 3/2 अपन 3/2, ठिक छ। यसलाई सिम्प्लिफाई गरिदिउँ, यो 2 माथि जान्छ, 2 यो 9 का पावर 3/2 भयो, माइनस यो 2 माथि जान्छ, 2 यो 6 का पावर 3/2 हुन्छ, अपन 3 यहाँ पनि यहाँ पनि 3 त्यहाँ तल रहन्छ हो, यो 2 चाहिँ माथि रहन्छ, 3 यहाँ तलतिर। एलसिएम कति भयो? एलसिएम कति भयो भन? 3 भइहाल्यो। यो 2 का पावर यति मात्रै कति हो निकाल्न सक्छौ क्यालकुलेटरमा? यति मात्रै कति हो निकाल्न सक्छौ सक्दैनौ? क्यालकुलेटरमा निकाल्न सक्छौ? र यसरी पनि निकाल्न सिकाउँछु। हेर यहाँ 9 का पावर 3/2 भनेको नि 3 का पावर 2 हो, यो 9 भनेको 3/2 हो किन? अनि बाहिरबाट कति छ यो? 3/2 छ, 2 2 कट्यो भने कति भयो? 3 का पावर 3 रह्यो, भयो। यो भनेको कति भयो? 27 भएन? यति पुरैको ठाउँमा 27 राख्न सक्छ सक्दैन? अनि 27 यो भनेको पुरै 27 भयो, इन्टु 2 गर्दाखेरि कति आयो त? त्यसो भए 52 लेख्न सक्नु पर्यो, सक्छ सक्दैन भन। क्यालकुलेटर निकाल्छौ ठिक छ, रफमा गरेर गर्छौ राख जसरी हुन्छ, तर प्रत्येक स्टेप डिटेलमा चाहिँ देखाउनु पर्दैन है, यो सिम्प्लिफाई गरेको हो। सक्छ सक्दैनौ? ल ल यति भन कति आयो? 52 आयो, माइनस सरी 54 आयो, 54 आयो है। किन आयो बुझ्यो नि? यो 27 भयो, 27 इन्टु 2 गर्दाखेरि कति भयो? 54। ल अब यसको भ्यालु कति हुन्छ तिमीहरू क्यालकुलेटरबाट गर। 6 का पावर 3/2 इन्टु 2 गर, क्यालकुलेटरबाट गर्ने अथवा चाहिँ तिमीहरूले अब यसलाई पनि क्यालकुलेटरबाट झिक्न जानेन भने म सिकाउँछु, तिमीहरू हेर, 10 क्लासमा पढाएको कुरा हो। यो 6 का पावर 3/2 भनेको के हो भने 6 का पावर 1.5 हो कि होइन? अब क्यालकुलेटर दबाउन जान्छौ, 6 दाब अनि पावरमा 1.5 दाब, जति आउँछ त्यो के हो? कति आयो? कति आयो? पोइन्टमा आउँछ। इन्टु टू पनि गर, इन्टु टू पनि गर, 29.394। ल फिक्स टू गरेर भन्नु, क्यालकुलेटरमा धेरै पोइन्ट भन्नु पर्दैन, बुझ्यो नि? क्यालकुलेटरमा 3-4वटा पोइन्ट भन्नु पर्दैन, धेरै पोइन्ट चाहिँ आयो भने त्यसलाई फिक्स टू गर्नु। क्यालकुलेटरमा पोइन्टभन्दा पछाडि दुईवटा अङ्क मात्र भने पुग्छ। क्यालकुलेटरमा फिक्स टू गरियो भने धेरै दिँदैन त्यसले, दुईवटा पोइन्ट्स मात्र दिन्छ, उसले चेन्ज गरेर दिइहाल्छ। ल अब यो सब्ट्र्याक्ट गरेर कति आयो? 54 माइनस यो गरेर त कति आयो? 24 पोइन्ट छिटो भन खै, 60 स्क्वायर युनिट्स यसको एरिया भयो। ल सकिन्छ यो गर्न? ल आज चाहिँ तिमीहरू के गर्यो भने क्वेसन नम्बर 1 को सबै गर, एरिया निकाल्ने एकदम सिम्पल टाइपको क्वेसन छ। भोलि हामी टच भन्यो भने के गर्ने, इन्टरसेक्ट भन्यो भने के गर्ने, बिट्विनको भन्यो भने के गर्ने, दुईटा कर्भ दियो भने के गर्ने, वाइको भ्यालु दियो भने के गर्ने। आज हामीलाई के दिएको छ अरे? अब्सिसा दिएको छ, भोलि कोअर्डिनेट दिएको छ, अब्सिसा दियो भने के गर्ने भन्ने कुरा चाहिँ भोलिको क्लासमा सिक्छौँ। ठिक छ, thank you very much.